अब आज तपाईँ एउटा नायक जस्तै हुनुभयो होइन, एउटा पेनाल्टीको जम्मा 10 जनाले हान्दा तिनवटा पेनाल्टी भएको, त्यसमा तपाईँले पेनाल्टी पनि गोल गर्नुभयो, तिनवटा तपाईँको सेभ नै तपाईँको हातैबाट सेभ भयो, तिनवटा एउटा बाहिर गइहाल्नुभयो होइन।
हजुर हजुर हजुर।
सो आफ्नो पर्फर्मेन्सको बारेमा र आफ्नो पर्फर्मेन्स चाहिँ टिमलाई फाइनलमा पुऱ्याउँदा चाहिँ कस्तो फिलिङ्स आइरहेको छ आफ्नो बारेमा बताइदिनुहोस्।
सबैभन्दा पहिला त धन्यवाद। अब खेल्दाखेरि चाहिँ अब अरू अरू यो लिग हुँदा पनि अब त्यस्तो अलि ब्यालेन्स टिममा अलिक ब्यालेन्स भएको थिएन। त्यही पनि मैले मेरो टिममेट, मेरो टिम खेलाडी अगाडि खेल्ने 10 जनालाई चाहिँ के भनेको थिएँ भनेपछि 90 मिनट तिमीहरू रोक, त्यसपछि म गर्छु भनेर भनेको थिएँ। त्यही अनुसारले मेरो टिममेटले पनि खेलिदिनु भयो, त्यसैले होला।
थाहा तपाईँको यो करियरमा यस्तो पेनाल्टी सुटआउट कति भयो याद छ?
नेसनलको चाहिँ यो फर्स्ट नै हो, अब जिल्लातिर खेलेको चाहिँ यो थर्ड नै हो। थर्ड
अनि फुलमा त माथिल्लो लेभलमा यही पहिलो।
यो पहिलो। हजुर
आजको आफ्नो पर्फर्मेन्सदेखि चाहिँ सम्झेर कस्तो लागिरहेको छ त? तिनवटा पेनाल्टी सेभ गर्नु भनेको एकदमै आर्मीको खेलाडीहरू स्ट्रङ अपोनेन्ट नै होइन, त्यो कस्तो थियो, त्यो ठ्याक्क फिलिङ्स कस्तो थियो, सक्छु भन्ने थियो, एउटा बचाइसकेपछि कस्तो थियो, अलिकति फिलिङ्स बताइदिनुहोस् न।
हजुर। अब सुरुमा त अब खेल्दाखेरि अब 90 मिनट गइसकेर पनि एक्स्ट्रा टाइम अझै खेलिरहेको थियो नि त। खेल्दा पनि खेल केटीहरू खेल, म छु पछाडि खेल भनेर भनिरहेको थिएँ। अनि त्यो पेनाल्टी सेभ गर्दाखेरि तिनवटा त सेभ गर्छु भन्ने चाहिँ थियो मनमा।
कति इमोसनल हुन्छ जस्तो तपाईँलाई त्यति हेर्दा?
भयो। अब त्यत्रो लिगको त्यत्रो अब जे भए पनि टिम ब्यालेन्स भएको थिएन, तलमाथि तलमाथि, कहिले हार्ने कहिले जित्ने कहिले ड्र त्यस्तो भइरहेको थियो नि त। त्यही पनि हामी गर्दै गर्दै लड्दै उठ्दै लड्दै उठ्दै भएर पनि हामी यहाँसम्म पुगेर सेमिफाइनल पनि कटेर अब फाइनल खेल्दैछौँ। एकदम
के अरे खेलाडीहरूले एकपछि अर्को मिस गरिरहँदा चाहिँ तपाईँको मनमा चाहिँ के थियो?
मलाई मेरो खेलाडीहरूले मिस गरे पनि म चाहिँ सेभ गर्छु, म मेरो खेलाडीले नहाने पनि मैले चाहिँ सेभ गरेर म मेरो खेलाडीलाई म मेरो टिमलाई जिताउँछु भन्ने थियो। मेरो कोचहरूले पनि मलाई विश्वास गर्नुभएको थियो, ट्रस्ट गर्नुभएको थियो, उहाँहरूले पनि सपोर्ट गर्नुभएको थियो।
तपाईँको यो हामीले तपाईँको जति पनि करियर हेर्दाखेरि आजको दिन चाहिँ डोमेस्टिकमा सबभन्दा खुसीको टाइम हो तपाईँको लागि, अलिक भनिदिनु।
हजुर हजुर। आज चाहिँ अब त्यत्रो अब हामीले चान्स पनि पाएको हो, हामीले ट्राई पनि गरेको हो, तर पनि गर्दा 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 पनि भएको थिएन नि त। लास्टमा अब ट्राइब्रेकर पुगेपछि केही छैन, म मेरो टिमलाई चाहिँ म जिताउँछु भन्ने नै मैले मेन्टालिटी गरिसकेको थिएँ, त्यही भएर पनि म ह्याप्पी छु।
सो यो म्याच विनिङ पर्फर्मेन्स चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
कसलाई चाहिँ उयो गर्न डेडिकेट गर्न चाहन्छौ? जस्तै कसैलाई केही यो जितको श्रेय चाहिँ कसैलाई दिन चाहन्छौ?
मेरो कोच, मेरो टिम, मेरो खेलाडीहरू सबैलाई दिन चाहन्छु।
Family also.
अब यहाँ यो टपमा खेलिरहेको अब यो पुसको 18देखि माघको अब आज माघको 14 गते यो गेम खेल्दै जाँदाखेरि अब यो अब एक त ग्राउन्ड पनि हार्ड छ, अलि टाइटनेस पनि हुने, अलि फिजिकल टप गर्दा पनि अलि इन्जुरी हुने खालको समस्या हामी सबैमा देखा परेको हो। तर पनि अब नेचुरल ग्राउन्डमा भइदिएको भए चाहिँ अलि सजिलो हुन्थ्यो भनाइ हो के अब।
ल लास्ट क्वेसन।
यो हो खेलाडी,